मेरो कविताको शीर्षक मेरा बाङ्गे काका। संसारका जुनसुकै कुना काप्चाबाट हेर्दै हुनुहुन्छ भने अनेसास जापानको यो कार्यक्रम, यो नियमित श्रृङ्खला 83औँ श्रृङ्खला जो जसले हेर्दै हुनुहुन्छ उहाँहरू सबैलाई म हरिविनोद अधिकारी जापान शाखाको सदस्यको तर्फबाट न्यानो साहित्यिक अभिवादन गर्दछु। र मेरो कविता यस्तो छ। के छ काका भन्यो भने ऋण छ तिर्छस् भन्छन्। के छ काका भन्यो भने ऋण छ तिर्छस् भन्छन्। नबोलेर हिँड्यो भने भाउ बढे भन्छन्। अलि सुस्तो बोल्यो भने सोधेरै हैरान पार्छन्। अलि सुस्तो बोल्यो भने सोधेरै हैरान पार्छन्। चर्को कति बोल्ने हुन्न, सुन्छु भन्दै पार्छन्। नयाँ लाको देख्नै हुन्न, नयाँ लाको देख्नै हुन्न, देखाउन आइस भन्छन्। सधैँ एउटै लायो भने बल्ल खाइस भन्छन्। मेरा बाङ्गे काका। जाँगे लाउँछन् धोती लाउँछन् खुर्पेटोमा हाँसी। जाँगे लाउँछन् धोती बाँध्छन् खुर्पेटोमा हाँसी। लास बोकी हिँड्या बेला बोल्छन् हाँसी हाँसी। जन्ती जाँदा रोइदिन्छन् दुलै जस्तै बनी। उपदेश चाहिँ बाँड्दै हिँड्छन् मर्द मै हुँ भनी। जुङ्गामाथि ताउ लाउँदै भटभटाउँछन् गाउँमा। के के बोल्छन् थाहै हुन्न सधैँ आफ्नै दाउमा। भैँसीसित इङ्ग्लिस बोल्छन्। अघि इङ्ग्लिस कुरा आएको थियो, मैले पनि टपक्क इङ्ग्लिस शब्द चोरेँ यहाँ। साहित्यमा शब्द मेरा भन्ने हुँदो रहेनछन् होइन। हामीले कतिपय शब्दहरू अङ्ग्रेजीका नेपालीमा पाउनै सक्दैनौँ, जस्तै कोट भनौँ न, कोटको नेपाली शब्द सायद छैन होला होइन। त्यही भएर मैले इङ्ग्लिसलाई टपक्क टिपेँ। भैँसीसित इङ्ग्लिस बोल्छन् मान्छेलाई इसारा, बुझी साध्य छैन बरै यी काकाको पारा। कहिले हिँड्छन् डाँको छोड्दै कहिले बरबराउँदै, सुत्या बेला जिस्काइरहन्छन् झ्यालको छेउमा आउँदै। मेरा बाङ्गे काका, यो हाँस्यरस कविता हो। गाउँमा झगडा पर्यो भने न्यायाधीश चाहिँ बनी उपदेशका कुरा गर्छन् के के भनी भनी। नारीवादी हुँ म भन्छन्, पुज्नुपर्छ भन्छन्, नारीको मन कोमल हुन्छ बुझ्नुपर्छ भन्छन्। यस्तो हुन्छ उस्तो हुन्छ भन्दै फलाकेर घरमा गए काकी कुट्छन् भुइँमा लछारेर। मेरा बाङ्गे काका, धन्यवाद।